Good morning guys, के छ सबैको हाल खबर? I hope you guys are doing very well. Welcome to my next vlog. Let's see, we are still in our Airbnb. हाम्रो आयन सोल्टीलाई टाउकोमा मात्र चिसो भएको छ अरे।
Morning guys.
Good morning है, गुड मर्निङ सबैजनालाई। गुड मर्निङ भनिदेऊ न त। सोल्टी पढेर ठुलो मान्छे हुने रे। अनि हाम्रो ब्रेकफास्ट रेडी भएको छ है। ब्रेकफास्टमा के छ भने आज हाम्रो ससेज, एबो स्म्यास, रनियो, खुर्मा। अब खुर्मा चाहिँ जसरी भए पनि सकाउनु पर्ने छ, त्यही भएर सबै कुरामा खाइरहेको छु। अनि that sausage, I love that sausage. त्यो डढेको होइन नि फेरि, that sausage has अनि मुखभरि थुकै आयो, चिज इनसाइड it, अनि त्यो चिज रनी भएर क्रिस्पी भएको। हेलो भनिदेऊ न त एकचोटि।
कोसँग कुरा गर्छ भन्छु नि।
ल गाइज, अब हामी चिया पाक्न रेडी गर्दैछौँ।
प्यान्ट्सहरूसँग रहेछ नि त, प्यान्ट्सहरूसँग होइन।
चिया पाकेपछि we will start with our breakfast.
कस्तो भारी ज्याकेट हौ।
ल आज I think भेनाजु र पूजा दिदीको यो first time trying this sausage होइन।
के sausage?
यो के भन्छ, Bacon and cheese sausage.
Bacon and cheese.
Bacon and cheese sausage.
यो खतरा होला, खतरा लाग्छ मलाई। उयो भन्दा चोरिजो भन्दा बबाल लाग्छ। चोरिजो चाहिँ लास्टै ओइली लाग्छ होइन, तर
Oh, मलाई chorizo मिठो।
What is chorizo?
यो चाहिँ चोरिजो भन्दा बबाल लाग्छ।
Chorizo sausage के?
Right? Yes.
Reaction हेरौँ ल कस्तो हुन्छ।
Come on, boy. In here. Come on, come on.
ठुलो मान्छे नबसिन्जेलसम्म हामी नखाने होइन, ठुलो मान्छेलाई बस्नु दिउँ न त्यहाँ।
Come on, boy. Come on. Come on. Come on, come on, boy. Come on, boy. Are you the ठुलो मान्छे? स्टार्ट भन्देऊ न। You may start भन न। यसरी गर्नु न, यसरी। You may start भन्देऊ। छिटो न, पहिला स्टार्ट भन्देऊ। Start, start, start. ल खानु। नखाऊ।
ल ए ओ
उता
मलाई कुर्सी
पूजा दिदी एन्ड भेनाजु start with sausage.
Sausage.
ल है त ससेज।
Reaction
Not bad. मिठो रहेछ।
जबरजस्ती हो,
अनि मिठो छ, फ्राङ्कफर्टर्सहरू जस्तो पो छ त।
मिठो छ।
जुसी छ है।
अँ, फ्राङ्कफर्टर्सहरू जस्तो छ कि।
Oh my god. लिटरली चिज निस्किरहेको छ यहाँभित्रबाट।
आयन कस्तो भइरहेछ ससेज? रियाक्सन।
दुख्यो अनि के यहाँ ड्याम ड्याम हानेको त।
यो बिन्ताल थापाको ससेज हो, बबाल छ। अब कोल्सले मलाई स्पोन्सर गर्नुपर्छ जस्तो चाहिँ मैले सबै कोल्सको ससेजमा हुकअप गर्दै अब हामी ब्रेकफास्ट खान्छौँ अनि भेट्छौँ ल साथी हो।
त्यसलाई तल राखिदिउँ यो।
गाइज हामी ब्रेकफास्ट खाएर रेडी भएर निस्किन कति लाग्यो थाहा छ? हामी ब्रेकफास्ट खाँदा कति 8 बजेको थियो होइन, 8:30 भनौँ न, 8:30 बजेको थियो होइन। Now it's 11:10। कति 8 9 10 11, 3 घन्टा लाग्यो यहाँ रेडी हुनको लागि। मलाई होइन नि फेरि, म होइन कि, तर हाम्रो ग्याङहरूलाई रेडी हुन 3 घन्टा लागेछ है भेनाजु ब्रेकफास्ट पछि हामीलाई रेडी हुन। हाम्रो फर्स्ट डेस्टिनेसन कहाँ हो आयन?
हाम्रो फर्स्ट डेस्टिनेसन चक्लेट फ्याक्ट्री रहेको छ।
ल हामी चक्लेट फ्याक्ट्री जाँदैछौँ। वाइल चक्लेटमा नुहाउने होइन त आज?
हो नि यार।
त्यहाँ नुहाउन मिल्छ अरे, स्विमिङ पुल छ अरे चक्लेटको। So we are heading to chocolate factory now. Long day चाहिँ प्लान चाहिँ एकदम लामो छ, 11:30 बजिसक्यो। मौसम हेर्दा छिट्टै रात पर्छ जस्तो छ, थाहा छैन what are we doing today, तर hopefully we will enjoy our day. हाम्रो फर्स्ट स्टप पुग्यौँ चक्लेट फ्याक्ट्री। सो हामी फिलिप आइल्यान्डको चक्लेट फ्याक्ट्रीभित्र छिर्न आँटेको छौँ। हाम्रो भेनाजुलाई टिकट काट्दै हुन्छ होइन। अनि just look at this penguin, everything is made out of chocolate, even this sand.
अनि आज हामी चक्लेट फ्याक्ट्री
चक्लेट मेकिङ छ नमिल्ने
आयो नि। एक बाइट खाऊ न, यो चक्लेटले बनेको एक बाइट खाऊ न, एक बाइट खाऊ।
खिच्यौ न, यो पनि चक्लेट रहेछ यार।
Thank you. ल हामी
आयो चाट न,
चाख्नु
हो र?
यसरी चाटौँ न,
हो त।
होइन हौ।
फोटो खिच्दैन मेरो यसरी चाटेको।
ल भिडियो खिच्छु नि।
गेट चाहिँ लाग्यो।
चक्लेट कस्तो रहेछ? ब्याक्टेरिया रहेछ, ब्याक्टेरिया।
कस्तो अमिलो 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 छ त। आयो फोटो खिच्छ, फोटो फोटो
ए कोका ट्री है, कोका ट्रीमा पुग्यौँ है हामी।
खिच्नु आउँदैन।
सो र चक्लेट र कोका, कोकाभित्र यस्तो हुँदो रहेछ, कोका सिड यस्तो हुँदो रहेछ, कोकाभित्रको पोका यस्तो हुँदो रहेछ।
कोकाभित्र कोका।
This is brown fermented beans poured onto bamboo
यो चक्लेट हो।
No chocolate.
rack.
यही हो चक्लेट।
छ्या, कस्तो बनाएको, कहाँ खाएको त सुन्नु।
खानु मिल्दैन यो।
सही।
अस्ट्रेलिया, हामी यहाँ छौँ यो आइल्यान्डमा।
हामी त्यो आइल्यान्डमा छैन।
किन छैन यो आइल्यान्डमा हो, 100% यो आइल्यान्डमा हो।
ए हो,
मेलबर्न is here, Adelaide यहाँ, यहाँ Sydney, Brisbane,
यो के ताजमेनिया?
वाह,
Cairns, Darwin, Perth, यो Western Australia, South Australia, Northern Territory, Queensland, New South Wales, Victoria,
अनि Australian सिटिजनसिपमा छ नि।
नेपालको Bagmati कहाँ छ देखाउनु त?
New Zealand. New Zealand यहाँ छ, right in the middle.
New Zealand त्यहाँ छ।
New Zealand यहाँ।
त्यहाँ चाहिँ के छ भन्नुभयो?
100% मिल्क
ल राख्नु है,
होइन होला,
भन्नु न छिटो।
100% मिल्क चक्लेट
डेबिट रे, 100% मिल्क चक्लेट रे।
छुइदिउँ।
त्यो चाहिँ गर्दैन होइन त, पहिला त्यतिकै त्यो सिम्पल मात्रै गर्नु।
उयो हेर न, यहाँ चक्लेटको वाल हेर न। ए के बनेको रहेछ हौ यो? भेनाजु यो के देखिराख्नु भएको छ तपाईँले?
त्यस्तो मात्रै गर्छ।
ए यहाँ चक्लेटको भ्याली रहेछ नि त।
हेलिकप्टर लिएर आऊ त एउटा दिनभर।
ल ल ल राख्नु है त, ल by.
Penguin Bear Cemetery Whale Park.
हेर्नु न, यो नर्मल होइन, अब त्यो वाइट दाब्नु,
वाइट कि ग्रिन?
वाइट।
सबैजना चलाउँदो रहेछ है।
ब्युटिफुल। चलेको होइन, यो फ्ल्यासले हो जस्तो लाग्यो। चलेको नि होला तर फ्ल्यासले पनि। वाउ।
एकपल्ट दाम्नुपर्छ त्यो। अँ भयो, अब वाइट दाम गर्नु, त्यो सेतोमा छिराउनुपर्छ है।
ओइ खोइ
स्क्यान नै गराएको छैन होला तिमीले टिकट। What is this?
रहेछ नि हो।
यो चाहिँ के हो?
अब भयो नि, अब वाइट हो त्यो वाइटमा छिराउनु।
ए ओइ आयो आयो कहाँ गयो?
यो फेलेको छुइनँ मैले।
ओइ
के ल
पायो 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 पायो, आयो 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 मेरो बुढीको आयो।
First time ever in my life.
बिन्ताले पनि जित्यो है, बिन्ताले पनि जित्यो। हामी भर्खर चक्लेट कसरी बनाउँछ त्यो हेर्न गएको थियौँ, तर हामीलाई रेकर्ड गर्न दिएन। अनि मेरो मुखभरि थुक पनि आएको छ, खान पनि पाइएन।
सबै एकैचोटि
तर अब झन् अझै धेरै हेर्ने ठाउँहरू रहेछ and will be able to make chocolates too.
वेट है एकछिन है, ल है म भन्छु है ल, म यसरी भन्छु।
बनाउनु भन्दा मुखतिर हाल्नु पाए हुन्थ्यो। ल guys,
उयो चाहिँ कसले
chocolate.
A chocolate खाने अब।
Oh my god.
बस्न अब
Yes, this is all chocolate रे। Oh my god. यो एक्सपायर भइसकेको चक्लेट यसरी राखेको हो कि के हो थाहा छैन, तर एक बाइट हान्नु पाए चाहिँ मजा आउँथ्यो। खोइ के छिटो छिटो भनेर चक्लेट है।
गुड्डु छिटो आउन, छिटो आउन गुड्डु।
चक्लेट
कुन चाहिँ डार्क चक्लेट ऊ त्यहाँनिर खसेछ।
जति खाँदा नि हुन्छ, जति खाँदा नि हुन्छ हो र।
यहाँ रहेछ डार्क चक्लेट, यहाँ रहेछ। डार्क चक्लेट भन्छु है।
अँ लास्टमा पैसा तिर्नु
Someone
उसले बट्टै भन्ने सोचिन।
पर्ने। बट्टा छ।
ल भिडियो खिच्छ, म डार्क चक्लेट गर्छु।
बिग्रेको छ जस्तो लाग्यो।
ए तिम्रो त्यहाँ
ओए झरै झऱ्यो 400 kilogram of chocolate.
यो फलामहरूमा सबै यस्तै हुँदो रहेछ है। उही डार्क चक्लेट विथ पिनट्स खान्छ हामीले, sugar free dark chocolate.
के
Chocolate त के लानु
यो लौ न डाक्टर।
होइन होला,
प्लासेन्टा क्रिम
चक्लेटै चक्लेट छ, तर व्याक्स भयो चक्लेट खाएर खाएर। फ्रीमा पाएको यति खाइदिउँ है हामीले,
त्यही त टोइलेट आइसक्यो चक्लेट खाएर।
पचाउनु नसकेर सुल्टीले फेरि यहाँ गाह्रो बनाए। चक्लेट फ्याक्ट्री घुमेर बेब मेरो प्लेन निकाल्दै गर त, मेरो प्लेन निकाल्दै गर न।
ल बुटु टु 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 के
ल जाउँ त भेनाजु, मेरो प्लेन निकाल्दै गर्नु अब जाउँ मेलबर्नतिर। ल गाइज, हामी चक्लेट फ्याक्ट्रीकै रोड पारी अलिकति अगाडि गएर we have reached Vietnam museum. Vietnam म्युजियममा खतरनाक प्लेनहरू रहेछ, एउटा प्लेन दुईवटा प्लेन रहेछ। अनि भित्र ट्याङ्क हेलिकप्टरहरूको नि फोटोहरू देखेको थिएँ। अब let's go there. भियतनामको rickshaw. And the thing is, in next 2 weeks we'll be in Vietnam. Oh,
यो हेर न, के अरे यो चिनो के भन्छ यसलाई, यो ऱ्याम्बोवाला क्या, ऱ्याम्बोको मुभीमा थियो नि यो।
helicopter. गाडी, ट्याङ्क, ट्याङ्क। अनि यो के हो? यो नि ट्याङ्क, त्यो बोर्डरको ट्याङ्क, बोर्डर मुभीमा युज भएको ट्याङ्क यही हो है। Oh my god, machine gun तर प्यारासुटबाट यसरी झार्ने रहेछ है। ट्याङ्क लन्चर, ए यो लन्चर
यो रियल हो?
यो चाहिँ युज्ड होला। ट्याङ्कको गोली, बारुद, ट्याङ्कको बारुद। यस्तो यस्तो इक्विपमेन्ट युज गरेको रहेछ है त्यति बेलाको वारमा। What is this? यो त सल्ट पेपर जस्तो छ त। कम्पास। अनि यो चाहिँ उयो गर्ने कतिजना AK-47 use गरेको जस्तो छ। मलाई यो गनमध्ये यो चाहिँ थाहा छ, यो M16 हो, पब्जी खेलेको भएर। अनि त्यो RPG हो सेकेन्डको। कार 90 त्यो छैन के हो, तर हेर्दै यो खेलाउनेवाला जस्तो छ यार। त्यो गनहरू हेर्दै खेलाउनेवाला छ जस्तो छ। तर कस्तो हुन्छ देख्नु भएको छ? त्यो सुनिल सेट्टीले एउटा कुन चाहिँ मुभी छ नि,
झ्यालै छैन त।
झ्याल हुँदैन नि, मल्टिप्लकै हुँदो रहेछ।
यस गेम पनि
तिमीलाई लाग्छ यो ट्याङ्कले
लिएर आउँछ बाबुले।
त्यो के भन्छ पेन्जर दाबेर GTA vice सिटीमा गाडी साडी सब कुच्चाइदिन्छ नि, यो ट्याङ्कले कुच्चाइदिन्छ जस्तो लाग्छ। यो ट्याङ्क त आउँछ नि होइन GTA vice सिटीमा? यो आउँछ कि यो आउँछ होला हौ,
यो आउँछ।
यो आउँछ होला हेर त।
यो त आर्मर्ड उयो भयो क्यारियर। हेर्नु न त्यो गाडीहरूमा, हाम्रो गाडीमा 1 2 सिलिन्डर 3 सिलिन्डर हुन्छ क्या। यो 12 कुशलले
प्लेनै प्लेन छ यार कति धेरै। तपाईँहरूको प्लेनको केही सामान चाहिएको छ भने यहाँ उठाउनु आउँदो हुँदो रहेछ यार। यति धेरै प्लेनको इक्विपमेन्टहरू छ। भेनाजु, नेपालमा वार भयो भने अब प्लेनहरूमा के हुन्छ भन्नु त?
प्लेनहरूमा के हुन्छ,
नेपालमा वार भयो भने क्या, जस्तै त्यहाँ जस्तै त्यहाँ काङ्गारू छ नि, नेपालमा के हुन्छ थाहा छ?
अँ राइनो होला नि नेपालको राइनो।
होइन, नेपालमा कन्सल्टेन्सीहरूको एड हुन्छ त्यहाँ। सिप क्यारियरहरू यस्तो हुँदो रहेछ यार, कस्तो म्यासिभ हुँदो रहेछ कि लाइक हेलिकप्टरै, सिप क्यारियर कस्तो म्यासिभ हुँदो रहेछ कि हेलिकप्टरै यत्रो देख्ने क्या प्लेनहरू। क्रेजी यार, खतरा छ यार। ट्याङ्क भन्दाखेरि उयो कत्रो लागेको हो भेनाजु।
हेलिकप्टर।
होइन, हेलिकप्टर पनि होइन, त्यो सिप क्यारियर। वीरताको चिनो। हाम्रो म्युजियम टुर पनि सकियो। कस्तो लाग्यो त म्युजियम आयन?
एकदम दामी, तर अहिले त निन्द्रा लागिसकेको छ।
फर्स्ट टाइम रियल लाइफ गनहरू देखेको हो तिमीले?
होइन, गन मैले नेपालमै देखिसकेको
कुन हो, कसको गन त्यो? पुलिसले बोकेको, आर्मीले बोकेको?
होइन। मैले म्युजियम पनि म घुमिराखेको हुन्छ नि त म्युजियममा त।
ए, कुन चाहिँ म्युजियममा देख्यो हो गन?
मैले गन कहाँ देखेको थियो?
नेपालको पनि सबै म्युजियममा छ।
हिस्टोरिकल गनहरू।
त्यो भरुवा बन्दुक मङ्गल पाण्डेवाला।
हिस्टोरिकल गनहरू।
कस्तो लाग्यो बेब तिमीलाई म्युजियम?
ए
तिमी त आर्मीकै ड्रेस लगाएर आएको जस्तै छौ त। सल्युट हान्देऊ न त एकचोटि। ल एभ्री वान, हामी दिनभरि we went to Chocolate Factory Museum. After that, we went to Coles, did some grocery, came back home, had our lunch. Now it's 6:30 p.m. and now we are heading to Penguin Parade. मौसम not bad छ, योभन्दा बेटर हुन सक्थ्यो, योभन्दा वर्स्ट हुन सक्थ्यो, तर अहिले वर्स्टको लाइनमा छ, तर not that bad, ठिकै छ। We'll be watching Penguin Parade and it's my first time watching Penguin Parade. Baby, कस्तो हुन्छ पेङ्गुइन परेड?
क्युट हुन्छ
क्युट हुन्छ। एउटालाई बोकेर घर ल्याउने हो?
नै भएर पाल्नु।
माछा खान्छ नि। ल guys, let's go to see Penguin Parade है। हामी पार्किङ पुगेको छौँ, तर it's really crowded. Just look at me.
बिन्ता मलाई के सोध्यो भर्खर पूजाले, त्यति मात्र भन। भन, सोध न।
ल हामी पुग्यौँ पेङ्गुइन परेडकोमा, हाम्रो जेनरल भ्युइङमा। बेबी, मौसम कस्तो छ यहाँको आज?
अघि जस्तो छ त्यस्तै छ। अघि पनि सोधेको तिमीले मलाई यो क्वेसन।
हामी यहाँ पुग्यौँ है।
हाल्ने हो यहाँ एउटा
हिजो 1100वटा पेङ्गुइन आएको थियो, 750मा आउँछ अरे। हिजो 85मा आएको थियो अरे। आज हाम्रोमा पिटर आउँदैछ है। भेनाजु, आउँदाखेरि रोड त खाली थियो त हौ, यहाँ त के हो?
के भने यहाँ त मेला लागेको छ, म त पार्किङ देखेर तर्सेको क्या।
किन कति समयको लागि
कति धेरै, कस्तो क्राउडेड यार।
कति समयको लागि बाहिर
अहिले यता
पेङ्गुइनको एक्सरे यस्तो हुँदो रहेछ। कति हिँड्नुपर्छ हो बुढी?
मलाई एकदम टेन्सन लागिसक्यो पेङ्गुइन देख्दैन भनेर।
तर हिजो 1100 एउटा आएको थियो नि त नि। फेरि हामी इन्ट्री टिकट स्क्यान गरेर छिरिसक्यौँ, तर के भयो भने प्राइम एक्सेस रहेछ, त्यही भएर हाम्रो ठुलो मान्छेको लागि प्राइम लिन गइराख्नु भएको छ भेनाजु। So we need to wait for them for now. तर हामी यसपछि will be going to see penguins, not a many penguins. अनि के भने yesterday there were like 1300 something penguins. आज म आएको छु, त्यही भएर रेकर्ड ब्रेकिङ, अहिलेसम्म देखेको सबैभन्दा बढी नम्बर
पेङ्गुइन आइरहेको कि एउटा मात्र पेङ्गुइन आयो कि।
30,000 पेङ्गुइनमा I think 25,000 आउँछ रेकर्ड ब्रेकिङमा आएको बेला। Let's see. Prime आइपुगेको छ अनि
आयो तिमी त्यो प्लान पुस गर्दै न।
we are heading to.
Advik, Advik.
Hello गाइस, हामी पुग्न आँट्यौँ है, हामी पुग्यौँ बिच,
खै।
पुग्यौँ यहाँ बिचमा।
Profit space on the island, it goes right back into our conservation efforts, research purposes, 24 hours wildlife hospital, just behind the car parking area.
अब त्यहाँबाट स्विमिङ गर्दै गर्दै आउँछ अरे हाम्रो penguin त्यहाँबाट।
So we'd like to once again thank you for coming and spending time with the little penguins tonight.
तर चिसो चिसो छ। मैले चाहिँ बाबुको ओढ्ने पछानिदिइसकेँ, अनि बाबुले दुःख दिन थालिसक्यो।
The little penguins you get to see, they are the world's
अनि
He wants to go to the beach.
smallest penguin species. They stand only about 1 foot
oh no
No, Audrey, go to the
tall, 33 centimeters tall.
No,
beach.
Called almost like a duck quacking, sounding like clucking. Are you ready? I'm ready. Let's go, guys. I'm
हाम्रो यहाँ आइन कति बजे भएको थियो? कति बजे आउँछ भनेको थियो?
7:50,
7:50। कति बजे?
अहिले 8:07।
8 छ। हाम्रो 7:50 आउँछु भनेको पेङ्गुइन 8, 8 7, 8:10 हुन आँटिसक्यो, त्यही पनि आइरहेको छैन। अब बिस्तारै अँध्यारो हुँदैछ, तर भ्यू चाहिँ दामी छ है, भ्यू चाहिँ दामी छ। ल गाइस, पेङ्गुइन त आउनु थाल्यो होइन। ओइ उतापट्टि हेर न, तर यी यसरी यस्तो देखिरहेछ पेङ्गुइनहरू, माइक्रो साइजमा छ, माइक्रो साइजमा। योहरू सब पेङ्गुइन हो। अनि हिँड्दैछ यो यतातिर, यो हिँड्दैछ पेङ्गुइन, यो पेङ्गुइन हो। हाम्रो पछाडि यस्तै देखिरहेछ है, पेङ्गुइनहरू चाहिँ हिँडिरहेछ। Let's go होइन। र यता छ अरे जस्तो छ है पेङ्गुइन, मान्छेहरू त यता भिड गरिरहेछ त पेङ्गुइन यता। हाम्रो फिलिप आइल्यान्डको यात्रा आज सकेको छ। कस्तो थियो त आजको penguin show?
Penguin parade.
How was penguin parade?
1100वटा penguin निस्क्यो अरे, तर मैले 100वटा देखेँ होला।
100 एउटा देख्नुभयो?
200, त्योभन्दा बेसी त देखेँ होला,
कति डिस्टेन्स कति थियो भन्नु त तपाईँको र पेङ्गुइनको?
थाहा छैन।
दूरबिनले पनि नदेख्ने खालको थियो है
होइन, कुनै कुनै त लाइक हामी ब्रिजमा हिँड्दाखेरि त पुरै रोमान्टिक भएको देखेको नि पेङ्गुइन।
पछि हिँड्दाखेरि। बेब, तिमीलाई कस्तो फिल भयो त आज?
झार है, फोहोर हुन्छ।
How was experience?
and अझै
This is your third time. उही पेङ्गुइन हो भनेर भन्न म सक्दिनँ, तर हामीले एउटा पेङ्गुइन बोकेर नि आएको छौँ है। यसले अन्डा पाल्यो भने तपाईँहरूलाई दिन्छु। Bye
Bye.
bye. Thank you so much for tuning in. Have a good night. We will be having dinner. के भन्छौँ आज हामी? Will be having ramen for dinner.
Ramen.
Weather पनि दामी आज, चिसो चिसो सुरुप सुरुप झोल खाने छ। रामेन खाएर अब हामी सुत्छौँ। आडियोस।